नमस्कार, नुवाकोट खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म धरान 10 स्थित सैनिक भवनमा हुन लागिरहेको कार्यक्रम यहाँहरू माझमा पस्कनको लागि लागिरहेको छु। आज चाहिँ विशेष गरी फागो चोङ्बाङ संरक्षण मञ्च केन्द्रीय समिति धरान सुनसरीको तेस्रो राष्ट्रिय अधिवेशन हुन गइरहेको छ र यहाँ दामदाग गर्नको लागि यहाँ तयारी अवस्थामा रहेको छ। कलाकारहरू यहाँ आफ्नो केलाङ अथवा केलाङको लागि तयारी अवस्थामा हुनुहुन्छ।
उपस्थित प्रतिनिधिज्यूहरू, फागो चोङ्बाङ संरक्षण मञ्चको तेस्रो राष्ट्रिय महाधिवेशनको समुद्घाटन कार्यक्रम अब हामी सञ्चालन गर्न लागिरहेका छौँ। यस समुद्घाटन कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत यस राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गराउनको निमित्त विभिन्न जिल्लाका तह र तोकाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरूप्रति म कार्यक्रम सञ्चालक फागो चोङ्बाङ संरक्षण मञ्च केन्द्रीय समितिका सचिव म यहाँलाई हार्दिक स्वागत गर्दै यहाँलाई म मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार टक्र्याउँदै हामीलाई समयले रेटो काटिसकेको छ, त्यसले गर्दाखेरि म हाम्रो कार्यक्रमलाई जतिसक्दो चाँडो सञ्चालन गर्ने यहाँहरूमाझ अनुमति चाहन्छु। फागो चोङ्बाङ संरक्षण मञ्चको अवधारणा 2060 सालमा सुरु हुँदै सोही सालबाट हाम्रो फागो चोङ्बाङको केन्द्रीय पहिलो महाधिवेशन सम्पन्न गर्दै यो लामो 21 वर्षको अवधिको यात्रामा विभिन्न किसिमका आफ्ना कठिनाइहरू, आफ्नो बाध्यताहरूलाई पार गर्दै आज हामी तेस्रो राष्ट्रिय महाधिवेशनको सङ्घारमा उपस्थित भइसकेका छौँ। यो तेस्रो राष्ट्रिय महाधिवेशनको समुद्घाटन कार्यक्रमलाई औपचारिक रूपमा म सञ्चालन गर्न लागिरहेको हुँदाखेरि फागो चोङ्बाङ संरक्षण मञ्च तेस्रो राष्ट्रिय महाधिवेशनको समुद्घाटन कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको निमित्त फागो चोङ्बाङ संरक्षण मञ्च केन्द्रीय समितिका अध्यक्ष श्री नरेन्द्र कुमार फागो चोङ्बाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। म अध्यक्षको आज्ञा मुताबिक म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। हाम्रो यस तेस्रो राष्ट्रिय महाधिवेशनको प्रमुख अतिथिको आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणकै क्रममा रहेको छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म किराँत याक्थुम चुम्लुङ केन्द्रीय समितिका उपमहासचिव श्री योगेन्द्र पाल्वाज्यू यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहणको क्रममा किराँत याक्थुम चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका उपाध्यक्ष श्री उदय सुब्बा गुरुमाङज्यू यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहणको क्रममा किराँत याक्थुम चुम्लुङ केन्द्रीय सल्लाहकार श्री नरेन्द्र नरप्रसाद लुम्फुवाज्यू यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहण गरिदिनको निमित्त विशिष्ट पत्रकार तथा समाजसेवी श्री हर्क सुब्बाज्यू यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहणको निमित्त नोभाफोङ मिडियाका अध्यक्ष श्री स्वर्णिम हाङ फोम्बोज्यू यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म अतिथि आसन ग्रहणको निमित्त फागो चोङ्बाङ संरक्षण मञ्चका संस्थापक अध्यक्ष श्री प्रेम फागो चोङ्बाङज्यू यहाँलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा रतुवामाई नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष फागो चोङ्बाङ संरक्षण मञ्चका केन्द्रीय सदस्य तथा मोरङ जिल्ला कार्य समितिका अध्यक्ष श्री इन्द्रबहादुर फागो चोङ्बाङज्यू यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा मयोखोला गाउँपालिका वडा नम्बर 1 ताप्लेजुङका निर्वाचित वडा सदस्य श्री रामकुमार फागो चोङ्बाङज्यू यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा म मयोखोला गाउँपालिका 3 नम्बर वडाका पूर्व वडाध्यक्ष श्री थर्क कुमार फागो चोङ्बाङज्यू यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा वनेम कल्याण संस्था केन्द्रीय समितिका उपाध्यक्ष वीरबहादुर वनेमज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा लुम्फुवा कल्याण समितिका केन्द्रीय अध्यक्ष पूर्णबहादुर लुम्फुवाज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा सतलुक समाज कल्याण संस्थाका केन्द्रीय अध्यक्षज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा म बन्दाक सङ्जुङपो समितिका अध्यक्षज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा म हुक्का चोङबाङ कल्याण सङ्घका अध्यक्षज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा फागो चोङ्बाङ केलाङ संस्थाका संस्थापक संयोजक तथा केन्द्रीय सल्लाहकार समितिका सदस्य श्री झरसिंह फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा म फागो चोङ्बाङ संरक्षण मञ्चका केन्द्रीय सल्लाहकार उत्तर फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा म फागो चोङ्बाङ संरक्षण मञ्चका केन्द्रीय सदस्य केन्द्रीय सल्लाहकार श्री राजकुमार फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन गर्ने क्रममा म फागो चोङ्बाङ संरक्षण मञ्चका केन्द्रीय सल्लाहकार श्री शान्तिराम फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन गर्ने क्रममा म फागो चोङ्बाङ संरक्षण मञ्चका केन्द्रीय सल्लाहकार श्री शुक्रराज फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै म अतिथि आसन गर्ने क्रममा फागो चोङ्बाङ केलाङ समूहका संस्थापक कलाकार तथा प्रशिक्षक श्री मनकुमार फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन गर्ने क्रममा म फागो चोङ्बाङ केलाङ समूहका प्रशिक्षक अभिन फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन गर्ने क्रममा म केलाङ नृत्यका प्रशिक्षक राकेश नेउङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा फागो चोङ्बाङ केलाङ संस्थाका सहयोगी महानुभाव श्री रामप्रसाद नियङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा म फागो चोङ्बाङ केलाङ समूहका सहयोगी कलाकार श्री सन्जु थोकाज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा म फागो चोङ्बाङ केलाङ समूहका सहयोगी कलाकार लालबहादुर फागो माङदेनज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा म फागो चोङ्बाङ संरक्षण मञ्च जिल्ला कार्य समिति ताप्लेजुङका अध्यक्ष हेमकुमार फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन गर्ने क्रममा म फागो चोङ्बाङ संरक्षण मञ्च जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष श्री भीम फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन गर्ने क्रममा म फागो चोङ्बाङ संरक्षण मञ्च जिल्ला कार्य समिति झापा इलामका अध्यक्ष श्री तिलक फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन गर्ने क्रममा म फागो चोङ्बाङ संरक्षण मञ्च बरा क्षेत्र नगर कार्य समितिका अध्यक्ष श्री कृष्ण फागो चोङ्बाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। फागो चोङ्बाङ संरक्षण मञ्चको तेस्रो राष्ट्रिय महाधिवेशनलाई सफल बनाउनको निमित्त विभिन्न जिल्लाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू म यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहण विशेष अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म किराँत याक्थुङ चोम्लोङ केन्द्रीय उपमहासचिव श्री योगेन्द्र पाङ्वानज्यू, यहाँलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब म अतिथि आसन ग्रहणको कार्यक्रमलाई थाती राख्दै आवश्यकता परेमा यहाँहरूमा जोड्ने बाचा गर्दै म कार्यक्रमको अर्को चरणमा प्रवेश गरिसकेको छु। हाम्रो जुनसुकै कार्यक्रमको औपचारिक कार्यक्रममा राष्ट्रको शान, राष्ट्रिय गान वाचनको कार्यक्रम रहेको हुँदाखेरि हाम्रो राष्ट्रप्रति समर्पित बन्दै हाम्रो राष्ट्रको शानको नाममा हामी राष्ट्रिय गान वाचनमा सहभागी भइदिनको निमित्त आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण लगायत उपस्थित सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई राष्ट्रगान वाचनमा सहभागी भइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म पुनः आजका प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिगणहरूलाई यथास्थानमा पुनः आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै म हाम्रो अर्को कार्यक्रममा प्रवेश गरिसकेको छु। हाम्रो अर्को कार्यक्रम रहेको छ हाम्रो फागो चोङ्बाङ परिवारका दिवंगत हाम्रा पुर्खाहरूप्रति र भर्खरै बित्नुभएका फागो चोङ्बाङ संरक्षण मञ्च केन्द्रीय समितिका तत्कालीन महासचिव, वर्तमान केन्द्रीय सचिव त्रिवेणी फागो चोङ्बाङहरूप्रति हामीले एक मिनेट मौन धारण गर्दै उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको हुँदाखेरि म आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण लगायत उपस्थित सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई एक मिनेट मौन धारण गरी हाम्रा बित्नुभएका प्रीतिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। म यहाँबाट सुरु भन्नेछु र हाम्रो मौन धारण कार्यक्रम सुरु हुनेछ र म यहाँबाट धन्यवाद भन्नेछु। हाम्रो मौन धारण कार्यक्रम सकिनेछ। सुरु। धन्यवाद। हाम्रो मौन धारण कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अब म अर्को कार्यक्रममा प्रवेश गरिसकेको छु। हाम्रो निमन्त्रणालाई स्वीकार्दै हाम्रो तेस्रो महाधिवेशनको समुद्घाटन कार्यक्रममा सफल बनाउनको निमित्त पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण लगायत प्रतिनिधिज्यूहरूलाई आयोजक समितिको तर्फबाट स्वागत गरिदिनको निमित्त म फागो चोङ्बाङ संरक्षण मञ्च केन्द्रीय समितिका महासचिव श्री तेज कुमार फागो चोङ्बाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि आइन्दा बेगाज्यू, अतिथि विशेष अतिथि वर्गहरू, अतिथि वर्गहरू, यो हाम्रो फागो चोङ्बाङ संरक्षण मञ्चको केन्द्रीय तेस्रो राष्ट्रिय अधिवेशन हुनु गएको सबैलाई अवगतै छ। यहाँ यस्तो कठिनाइको साथ सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोमा प्रमुख अतिथि, अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई धन्यवाद सहित स्वागत गर्न चाहन्छु। अब यहाँ हामीले धेरै वर्षको सङ्घर्षको साथ तेस्रो अधिवेशन पनि गर्न सफल भएका थियौँ। योभन्दा अगाडि 2076 सालमा दोस्रो भएको थियो। यसको स्थापना 2060 सालमा हुँदै हामीले यसलाई विभिन्न बाधा अडचनलाई चिचोल्दै भए पनि हामी अहिले आएर यो तेस्रो महाधिवेशन सफल पार्नु यहाँ हामी गइरहेछौँ। यसमा आइदिनु हुने सम्पूर्ण अतिथिवर्गहरूलाई म केन्द्रीय महासचिव तेजबहादुर फागु चोङ्बाङको तर्फबाट र फागु संरक्षण मञ्चको केन्द्रीय समितिको महासचिवको तर्फबाट सम्पूर्णलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। यसैमा अब हामीले यहाँनिर धेरैलाई सम्मान अथवा यहाँनिर हामीले प्रशंसा पत्र दिने निर्णय गरेका छौँ। यसले गर्दाखेरि म त्यति लामो बोल्न चाहन्न। सबैलाई फेरि पनि स्वागत तथा सम्मान गर्न चाहँदै यहाँ मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद केन्द्रीय महासचिवज्यू। अब म हाम्रो आजको कार्यक्रमको मुख्य आकर्षण फागो चोङ्बाङ संरक्षण मञ्चको तेस्रो राष्ट्रिय महाधिवेशनको समुद्घाटन सङ्घारमा उपस्थित भइसकेको छु। म हाम्रो यस तेस्रो महाधिवेशनलाई औपचारिक रूपमा उद्घाटन गरिदिनको निमित्त हाम्रा आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आएन्द्र विक्रम बेगाज्यूलाई हाम्रो मञ्चको अगाडि रहेको दीप प्रज्वलन सँगसँगै दीप प्रज्वलन पश्चात हाम्रो केलाङलाई बजाएर पनि उद्घाटन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु भने यस उद्घाटन कार्यक्रममा विशेष अतिथि अतिथिगणहरूलाई पनि सहभागी भइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरू। म यहाँलाई पुनः यथास्थानमा आसन गर्नको निमित्त हार्दिक अनुरोध गर्दै उपस्थित महानुभावज्यूहरू, हाम्रो फागो चोङ्बाङ संरक्षण मञ्चको तेस्रो राष्ट्रिय महाधिवेशनको औपचारिक रूपमा समुद्घाटन भइसकेको छ। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको निमित्त पङ्दाक सङ्जुङ्बो समितिका अध्यक्ष अमरबहादुर पङ्दाकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो फागो चोङ्बाङ का सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म मेरो व्यक्तिगत साथै याक्थुङ पङदाक सङ्जुम्बोको केन्द्रीय समिति लगायत तमाम पङदाक वंशबाट यहाँहरूलाई म हार्दिक हार्दिक अभिवादन टक्राउन चाहेँ। आज यो तेस्रो यहाँहरूको राष्ट्रिय अधिवेशनलाई मा अतिथिको रूपमा यहाँहरूले मेरो वंशबाट अथवा मेरो थरगत संस्थाबाट मलाई पनि सामेल हुने को लागि यहाँ निमन्त्रणा गर्नुभयो र यसको लागि म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र मलाई लाग्छ आज यो तेस्रो राष्ट्रिय अधिवेशन यहाँहरूको अधिवेशनले पुरानो समिति जो छ उहाँलाई सायद विघटन गरेर नयाँ समिति फेरि चयन गर्दै हुनुहुन्छ भन्ने मलाई लागेको छ। र यो पहिलो कुरो त तपाईँहरूको यो अधिवेशन एकदमै सफलतापूर्वक सम्पन्न होस् भनेर पहिलो कामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अब बन्ने नयाँ समिति यहाँको यो फागो चोङ्बाङ संरक्षण मञ्चको नयाँ बन्ने केन्द्रीय समिति लाई म अग्रिम शुभकामना दिँदै यहाँहरूको कार्यकाल सफलतापूर्वक सम्पन्न होस् भनेर म शुभकामना पनि व्यक्त गर्दै मेरो यो शुभकामना अभिव्यक्ति यहीँ अन्त भएको घोषणा अन्त गर्ने अनुमति चाहेँ। धन्यवाद।
धन्यवाद। अब म हाम्रो शुभकामना मन्तव्यकै कार्यक्रममा रहेको छु। मेरो कार्यक्रमको सेड्युलमा शुभकामना मन्तव्यका धेरैवटा कार्यक्रमहरू रहेको थियो, तर हाम्रो समयको पाबन्दीले गर्दाखेरि मैले केही शुभकामना मन्तव्यहरू काट्न बाध्य भएको छु। यो शुभकामना मन्तव्यहरू काट्दाखेरि यहाँहरूलाई पर्न गएको असुविधाप्रति म कार्यक्रम सञ्चालकको तर्फबाट क्षमा याचना गर्दै अब म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको निमित्त आजका विशेष अतिथि वरिष्ठ पत्रकार हर्क सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यो फागो चोङ्बाङ संरक्षण मञ्च तेस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रमका सभापति महोदय र यहाँ आजका प्रमुख अतिथि धरान नगरपालिकाका उपमेयरज्यू, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय चाहिँ उपमहासचिवज्यू र मञ्चमा आसीन फागो चोङ्बाङ संरक्षण मञ्चका केन्द्रीय पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट आउनुभएका फागो चोङ्बाङका चाहिँ दाजुभाइ दिदीबहिनीहरू, र यो जुन बेला यो मुलुकमा चाहिँ यो पहिचानको चाहिँ आन्दोलनले एउटा स्वरूप धारण गर्न गइरहेको छ, त्यति बेला यो फागो चोङ्बाङको अधिवेशन र अन्य चाहिँ वंशहरूको पनि, अन्य थरगत समुदायहरूको पनि अधिवेशनहरू धरानमा चाहिँ चलिरहेको छ। हिजो मात्र चाहिँ दुईटा चाहिँ वंशको, एउटा चाहिँ च्याम्लङ वंशको होला, एउटा अर्को वंशको पनि सम्पन्न भयो। र एउटा सुखद कुरो हो कि हामी पछिल्लो समय एउटा संस्थागत रूपमा आफ्नो पहिचानलाई स्थापित गर्ने र यो बहुलवादी समाज बहुलवादी हुँदै गइरहेको बेला आफ्ना वंशहरू, आफ्ना परम्पराहरू, आफ्ना संस्कारहरूलाई कसरी चाहिँ संरक्षण गर्ने, कसरी नयाँ पुस्तामा हस्तान्तरण गर्ने भन्ने कुरामा चिन्तित भएर यो चाहिँ वंश परम्परालाई अघि बढाउने काममा लागिरहेका छौँ। र अहिले के छ भन्दाखेरि 2046 सालपछि एउटा नयाँ परिवर्तन ल्यायो र नयाँ परिवर्तनले एउटा जातिको अस्तित्व, जातिको भाषा, जातिको संस्कारको संरक्षण गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ, नभए हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने एउटा पुनर्जागरणको लहर आयो र त्यो लहरले चाहिँ अहिले एउटा स्थितिमा हामीलाई ल्याएको छ। हाम्रा चाहिँ सांस्कृतिक सम्पदाहरू, हामी सांस्कृतिक सम्पदा भन्दा हाम्रा चाहिँ तपाईँको सांस्कृतिक नृत्यहरू, सांस्कृतिक चाहिँ पोसाकहरू, गरगहनाहरूको संरक्षण र यो व्यवहारमा ल्याउने कामहरू आफ्नो भएको छ। तर हामी भाषाका क्षेत्रमा अहिले पनि हामी धेरै पछाडि छौँ र 2046 सालको अहिलेसम्मको अवस्थामा ल्याएर हामी जुन विकासको चाहिँ मोडमा उभिएका छौँ, त्यो मोडमा आएर अहिले राजनीतिक एउटा चेतनाको कुरो पनि उठेको छ र हामी अहिले सङ्क्रमण कालमा छौँ। हामी कस्तो सङ्क्रमण कालमा छौँ भन्दाखेरि एकातिर समाज बहुलवादी समाज हुँदै गइरहेको छ, हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरू सङ्कटमा परिरहेका छन् र अर्कोतिर यो बहुलवादी समाजमा हामीहरूले अन्य समुदायसँग र अन्य पेसा व्यवसायसँग र अन्य चाहिँ तपाईँको हाम्रो अवसरहरूसँग हामीले प्रतिस्पर्धाको रूपमा चाहिँ अघि बढ्न परेको छ। हामी आफ्नो चाहिँ भाषाका कुरा गर्छौँ, भाषा संस्कृतिका कुरा गर्छौँ, संरक्षणको कुरा गर्छौँ, हामीले आफ्नो भाषा बोल्नुपर्ने कुरा गर्छौँ। तर हाम्रो अवस्था के छ भनेर भन्दाखेरि हामी चाहिँ तपाईँको चाहिँ अन्य चाहिँ समुदायसँग पेसा व्यवसाय प्रतिस्पर्धा गर्दा हामीले अन्य भाषा पनि तपाईँको चाहिँ जान्नुपर्ने अवस्था आइसकेको छ। र हामी अहिले पछिल्लो समय चाहिँ आन्दोलनले ल्याएको कुरामा हामी आफ्ना प्रथा चाहिँ परम्परागत चाहिँ स्वरूपमा चाहिँ हामी अघि बढ्नुपर्छ। हामीले चाहिँ अहिले चले प्रचलित कानुनहरूलाई पनि हामीहरूले चाहिँ त्यति महत्त्व दिनु हुँदैन भन्ने कुरो पनि आइरहेको छ। यो पछिल्लो समय चाहिँ भूमि अधिकारका जुन कुरा आएका छन्, त्यसमा यी कुराहरू पनि आएका छन् कि हामीले आन्दोलन गर्दाखेरि यो देशको कानुन अनुसार चाहिँ हामी गयौँ भने हाम्रो आन्दोलन चाहिँ हाम्रो प्रथा चाहिँ हाम्रो परम्परागत हिजोका चाहिँ जुन अवस्था थियो, भूमिमा हाम्रो जुन अधिकार थियो त्यो स्थापित हुँदैन भन्ने अवस्थामा आएको छ। तर अवस्था के छ भनेर भन्दाखेरि हामीले अहिले समाजमा, बहुलवादी समाजमा प्रतिस्पर्धा गर्दाखेरि हामीहरूले चाहिँ यहाँको कानुन, नेपालको कानुनलाई पनि अवलम्बन गर्नुपर्ने अवस्था छ। यहाँनिर हामी आफ्नो थरका कुरा मात्रै होइन, जातिका कुरा मात्रै होइन, अहिलेको कानुनले चाहिँ हरेक व्यक्ति संस्थागत हुनुपर्छ भन्ने कुरामा बल दिइरहेको छ। तपाईँहरूलाई थाहा छ अहिले हामीले एउटा आइडी हुनुपर्छ हाम्रो भारतमा, हाम्रो आर्थिक कारोबारहरू, हाम्रो ब्याङ्कका कारोबारहरू सबैमा चाहिँ तपाईँको हामीले चाहिँ करमा आन्तरिक राजस्वमा हामी दर्ता भएको हुनुपर्छ। हामीलाई प्यान कार्ड छैन भने हाम्रो ब्याङ्किङ कार्ड पनि हुँदैन। हाम्रो कुनै पनि कुराहरू चाहिँ के छ भने व्यक्तिगत रूपमा हामी संस्थागत जस्तै हाम्रा विभिन्न कागजपत्रहरू अहिले चाहिँ नागरिकतापछि चाहिँ राष्ट्रिय परिचय पत्र पनि आएको छ। हामी व्यक्तिगत रूपमा पनि संस्थागत हुँदै जानुपर्ने अवस्था छ भने हाम्रो चाहिँ तपाईँको राजनीतिक आन्दोलन, भाषाको आन्दोलन, संस्कृतिको आन्दोलनलाई लिएर चाहिँ संस्थागत रूपमा पनि हामी अघि बढ्नु परिरहेको छ। यस्ता धेरै खालका चुनौतीहरू बिचमा चाहिँ हामी एउटा सङ्कट कालमा चाहिँ गइरहेका छौँ र यो सङ्कट कालमा चाहिँ हामीहरूलाई चाहिँ एउटा चाहिँ व्यक्तिगत रूपमा हाम्रो समुदायका सबै समुदायलाई चाहिँ व्यक्तिगत रूपमा संस्थागत हुने र सामूहिक रूपमा संस्थागत हुने जुन एउटा चाहिँ आन्दोलन छ, जुन एउटा अभियान छ, त्यसलाई यस्ता तपाईँहरूको जुन चाहिँ हाम्रो संस्थागत चाहिँ थरगत संस्थाहरू छ, यसले चाहिँ तपाईँको प्राथमिकता दिएर अघि बढाउनुपर्छ। प्रशिक्षणका कार्यक्रम, अन्तर्क्रियाका कार्यक्रमहरू गरेर चाहिँ यसलाई अघि बढाउनु पर्दछ। र त्यसको लागि चाहिँ जुन यो फागो चोङबाङको तेस्रो महाधिवेशनमा संस्थागत रूपमा अघि बढेको छ र यसले चाहिँ अन्य संस्थागत कार्यक्रमहरू पनि यसरी नै अघि बढाउँदै जाओस् भन्ने चाहिँ मेरो शुभकामना छ। र यो अधिवेशनले जुन आज चाहिँ नयाँ चाहिँ नेतृत्व चयन गर्छ, त्यो नयाँ नेतृत्वले अब आउने चुनौतीहरूलाई हाम्रो यो फागो चोङ्बाङ समुदायलाई चाहिँ अघि बढाउने कुरामा चाहिँ एउटा सफल हुनेछ भन्ने अग्रिम शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद। उहाँले हाम्रो पहिचानका कुराहरू, अस्तित्वका कुराहरूलाई सँगसँगै हाम्रो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरेर गइसक्नु भएको छ। आयोजक विक्रम मेघाज्यूको यो कार्यक्रम पश्चात लगत्तै घचघुचा जानुपर्ने भन्ने आएको हुँदाखेरि उहाँको शुभकामना मन्तव्यलाई म अघि तान्नुपर्ने भएको हुँदाखेरि म आफ्नो छोटो शुभकामना राखिदिनको निमित्त आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फागो चोङ्बाङ संरक्षण मञ्चको तेस्रो राष्ट्रिय अधिवेशनका अध्यक्ष एवं यो संरक्षण मञ्चका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका किराँत याक्थुङ चुम्लुङका केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न लिम्बू समुदायका थरगत समुदायका प्रतिनिधिज्यूहरू, आदरणीय अग्रज पत्रकार दाई आदरणीय दाई हर्ष सुब्बा दाई, यो तेस्रो राष्ट्रिय अधिवेशनमा उपस्थित हुनुभएका फागो चोङ्बाङका विभिन्न इकाइहरू जिल्लाहरूबाट उपस्थित भएका आदरणीय महानुभावहरू, उपस्थित पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा आज हामी यो फागो चोङ्बाङको तेस्रो राष्ट्रिय अधिवेशन यहाँ भइरहेको छ। अघि हाम्रो हर्ष दाईले पनि केही विषयवस्तुहरूलाई जोड्नु भएको छ। म त्यहाँ थप केही कुरामा तपाईँहरूको माझमा म राख्न चाहन्छु। वास्तवमा यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। यो व्यवस्थाले यो देशमा रहेका सम्पूर्ण नेपालीहरूलाई समान व्यवहार गर्नुपर्छ र समान अधिकार प्रदान गर्नुपर्छ र इतिहासमा क्षति भोगेकाहरूलाई क्षतिपूर्ति सहित प्रतिस्पर्धामा ल्याउनुपर्छ भन्ने मूल्य र मान्यतालाई आत्मसात गर्दै यो संविधान समावेशी संविधान, यो संविधान समानुपातिकको मर्म र भावनालाई पुर्याएर अगाडि बढेको संविधानको रूपमा यो स्थापित छ। त्यही अनुसार आज यो देशमा विभिन्न जातीय समुदायहरू, भाषिक समुदायहरू र सम्पूर्ण नेपालीहरूले आफ्नो पहिचान, आफ्नो अधिकारहरू खोजिरहेको छ र त्यो अधिकार खोजाइलाई, त्यो पहिचानको आन्दोलनलाई, त्यो आवाजहरूलाई संविधानले सम्मान गरेर अगाडि बढिरहेको छ। फरक यति हो, सत्ताको जसले नेतृत्व गरिरहेको छ, सरकारको जसले नेतृत्व गरिरहेको छ, त्यो नेतृत्वले संविधानको मर्म र भावनालाई आत्मसात गर्ने हो भने, गर्दै जाने हो भने यी यावत कुराहरू व्यवस्थापन हुँदै जान्छ। तर कहिलेकाहीँ संविधानको मर्म र भावना एकातिर र त्यो संविधान मर्म र व्यवस्थाको नेतृत्व गर्ने नेतृत्वको भावना र चाहना अर्को भएको कारणले गर्दाखेरि कहिलेकाहीँ संविधानले दिएका हक अधिकारहरू पनि पाउनुपर्ने समुदायहरूले पाउनुपर्ने तरिकाले नपाएको जस्तो हामीलाई हुने गर्दछ। त्यसैले गर्दाखेरि हामी अधिकार प्राप्तिको आन्दोलनमा सरिक हुनेहरू, हामी यो इतिहासको उत्पीडनमा परेकाहरू, इतिहासमा हामी दमनमा परेकाहरूले यो संविधानमा लेखिएको, संविधानमा व्यवस्था गरिएका कुराहरू प्राप्ति गर्नका निम्ति पनि आवाज उठाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि त्यो आवाज हामीले उठाउनु पर्दछ। र आज तपाईँले यो फागो चोङ्बाङको चाहिँ नि तपाईँले जुन तेस्रो राष्ट्रिय अधिवेशन गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई भन्छु, आज तपाईँहरूको पहिचान, तपाईँहरूको चाहिँ नि अस्तित्व तपाईँहरूले चाहिँ नि स्थापित गर्न सक्नु भएन भने तपाईँ फागो चोङ्बाङ भएर चाहिँ नि फागो चोङ्बाङ के हो र फागो चोङ्बाङ कसरी भयो भन्ने कुरालाई तपाईँले चाहिँ नि बुझ्न सक्नु भएन भने अब यो तपाईँको अस्तित्व समाप्त भएर जान्छ। त्यसैले गर्दाखेरि फागो चोङ्बाङ कसरी फागो चोङ्बाङ भयो, फागो चोङ्बाङको भाषा के हो, फागो चोङ्बाङको लिपि के हो, फागो चोङ्बाङको संस्कार संस्कृति के हो र फागो चोङ्बाङ कसरी फागो चोङ्बाङ भयो र फागो चोङ्बाङ लिम्बू समुदायभित्र फागो चोङ्बाङको स्थान कहाँ हो भन्ने कुरा तपाईँहरूले खोज्नुपर्छ, बुझ्नुपर्छ। त्यो इतिहास त्यो तपाईँले खोज्नु बुझ्नुभयो भने मात्रै तपाईँ फागो चोङ्बाङ आफू चाहिँ फागो चोङ्बाङको पहिचानको रूपमा तपाईँ अडिग रहनुहुन्छ, स्थापित हुनुहुन्छ भन्ने कुरा मलाई लाग्दछ। हुन त लिम्बू समुदाय एउटा अहिले यसो हेर्दाखेरि म बारम्बार यो याक्थुङ चुम्लुङ वा लिम्बू समुदायको फोरममा मैले भन्ने गरेको छ कि हामी लिम्बू समुदायभित्र थुप्रै विभाजनहरू छन्। कहिले संस्कारभित्रको विभाजनहरू, कहिले धार्मिक विभाजनहरू, कहिले विधि विधानका विभाजनहरू। म देख्छु कहिले चाहिँ सद्गत गर्दै गर्दा सद्गत गर्ने ठाउँमा होइन यो होइन त्यो, होइन यो होइन त्यो भन्ने बहस गरेका कुराहरू, धार्मिक कुरा गर्दै गर्दाखेरि होइन लिम्बूको यो होइन यो हो, यतापट्टि यसरी जानुपर्छ भन्ने बहसहरू हुने गरेका छन्। भलै हामी एउटा चाहिँ इतिहासको एउटा हामी सबैले मान्न सक्ने एउटा आधार, एउटा चाहिँ आधार गरेर हामीले अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता मैले पनि महसुस गरेको छ। त्यसैले गर्दाखेरि म यहाँ लिम्बू समुदायको अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँले धर्मको बारेमा, संस्कृतिको बारेमा उहाँहरू अध्ययन गर्नुहुन्छ, बहस गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। त्यो अध्ययन छलफल र बहसले एउटा निष्कर्ष निकालेर लिम्बू समुदायभित्रको अनेकताहरूलाई एकतामा जोडेर लैजानुपर्ने अहिलेको आवश्यकता छ र त्यो पनि लिम्बू समुदायभित्रको चाहिँ अग्रज व्यक्तित्वले चाहिँ मनन गर्नुपर्ने अहिलेको आवश्यकता मैले महसुस गरेको छ। र तपाईँहरू आज फागो चोङ्बाङहरू एक हुँदै गर्दाखेरि तपाईँहरू पनि आफ्नो एकतालाई मजबुत बनाउँदै लिम्बू समुदायभित्रको बहसहरूमा सरिक भएर त्यो बहसहरूमा एकरूपता कायम गर्दै लिम्बूहरूको एउटै भाषा, एउटै लिपि, एउटै संस्कार, एउटै संस्कृतिको चाहिँ एउटा चाहिँ सूत्रभित्र लैजानको निम्ति हामीले प्रयत्न गर्नुपर्ने अवस्था छ। र तपाईँलाई पनि जोड गर्नको निम्ति म तपाईँहरूलाई यो तेस्रो राष्ट्रिय अधिवेशनमा म आह्वान र अनुरोध गर्दछु। किनभने अब हामी यसो हेर्दाखेरि लिम्बू समुदाय 400 थरी वरिपरि, 400 वरिपरि मैले लिम्बूहरूको थर सुनेको छु, 400 वरिपरि, त्योभन्दा बढी पनि होला। अब अहिले हामी यसो सुन्दै आउँदाखेरि होइन, अब हामीलाई सुनाइएको इतिहासको कुरा एउटा होला, तर हामीलाई सुनाइएको चाहिँ अब सबै हाङको सन्तान भन्ने चलन छ। अब को मन्त्रीको सन्तान, को प्रजाको सन्तान होइन, आजभन्दा चाहिँ 200-400 वर्ष अगाडि होइन अब स्थिति के थियो त्यो यथार्थ नसुनाएर कहिलेकाहीँ तल चाहिँ विभाजन हुने, तल विभिन्न किसिमका चाहिँ बहसहरू हुने गरेका छन्। त्यसैले गर्दाखेरि इतिहासको सही खोज र समस्याको सही व्यवस्थापन गरेर अब हामी जानुपर्ने आवश्यकता छ। हामीले चाहिँ हामी के थियौँ भनेर खोज्ने हो, हामी के थियौँ भनेर खोज्ने हो, हाम्रा पुर्खाले के गरे भनेर खोज्ने हो। तर हामीले इतिहासमा हामी के थियौँ र हाम्रो पुर्खाले के गरे र हामी नयाँ पुस्ताले के गर्नुपर्छ भनेर हामी अगाडि अहिले बढ्नुपर्ने आवश्यकता छ। इतिहासको फेरि चाहिँ अब अहिले त राजा महाराजा मासेर गणतन्त्र ल्याइसकेको छ। हामी राजा स्थापना गर्ने, राजा ल्याउने कुरा त हामी गर्दैनौँ, तर यद्यपि यो गणतन्त्रात्मक व्यवस्थामा फागुहरू चाहिँ आफ्नो पहिचान खोज्दै गर्दा, अन्य लिम्बू समुदायहरूले आफ्नो पहिचान खोज्दै गर्दाखेरि मेरो इतिहास यो छ, यो थियो भन्ने कुरा चाहिँ हामी दर सन्तान, हाम्रो चाहिँ हाम्रो पुस्ताले बुझ्न पाउनुपर्छ। त्यो बुझेर हामीले नयाँ ढङ्गले हाम्रो इतिहासलाई चाहिँ संरक्षण गर्दै, हाम्रो इतिहासलाई संरक्षण गर्दै इतिहासलाई सम्मान गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र म तपाईँहरूलाई फेरि पनि भन्छु, यो तेस्रो राष्ट्रिय अधिवेशनले तपाईँ फागु चोङ्बाङभित्रको एकतालाई मजबुत बनाएर जाओस्, फागु चोङ्बाङभित्रको संस्कार संस्कृतिलाई एकताबद्ध बनाएर जाओस्। फागु चोङ्बाङभित्रको चाहिँ नि अन्य विभिन्न विषयहरूलाई एकताबद्ध बनाएर अगाडि बढोस्, जसले यो लिम्बू समुदायहरूको चाहिँ मतलब सांस्कृतिक अधिकार, धार्मिक अधिकारको आन्दोलनमा पनि सरिक भएर यो आफ्नो थरगत मात्र होइन, अब समुदायगत, लिम्बू समुदायगत अधिकार प्राप्ति आन्दोलनमा पनि एउटा चाहिँ नि होस्टेमा हिस्सेदार अगाडि बढोस्। म यही कामना म व्यक्त गर्न चाहन्छु। र अब नयाँ समिति तपाईँहरू बन्दैछ, त्यो नयाँ समितिले त्यो रोडम्याप अनुसार अगाडि बढोस्। हुन त अब तपाईँहरू धेरै दुःख गरेर यो अधिवेशन गर्नुभएको छ, यहाँ जोडिनु भएको छ। अब तपाईँहरूले यो यस्तो अधिवेशनहरू तपाईँहरूले चाहिँ जो आयोजना गर्दै गर्दाखेरि कष्टहरू थुप्रै खेल्नु भएको छ होइन, तर यो कष्टले तपाईँहरूको भावनात्मक एकता, दाजुभाइहरूको मनोवैज्ञानिक एकता, तपाईँहरूको सांस्कृतिक भावनात्मक एकतालाई एकदम मजबुत बनाएको छ जस्तो मलाई लागेको छ। र तपाईँहरूको यो एकता अझै उच्च स्तरमा बढेर जाओस्। अब तपाईँहरूको चाहिँ नि यो फागो चोङ्बाङ संरक्षण मञ्चको उत्तरोत्तर प्रगतिको कामना, तपाईँहरूको चाहिँ दाजुभाइहरूको एकता अझ मजबुत बनेर जाओस्, तपाईँहरूको दाजुभाइहरूको पनि चाहिँ नि यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।